देखाउँ भने यतिको यस्तो गरेर यस्तो यस्तो गरेर मलाई बचाऊ भनेर यस्तै घुमेर चाहिँ अब तपाईँ यहाँबाट आउनु भएर एउटा बहिनीले झ्याप्पा यसरी समाउनु भयो क्या। अनि हामीहरू पनि आयौँ नि पछि पछि, के गर्नु सक्छौँ त हामी?
घटना भएपछि उयो घर होइन?
यो घर।
त्यो भनेपछि यो गेटबाट निस्क्यो, बचाऊ भन्दै
नि बचाऊ बचाऊ। मैले त पछि थाहा पाएँ। म पछि आउँदा ऊ यहाँ मेरो घरबाट हेर्दाखेरि चाहिँ त्यसरी ठ्याक्कै सर्र घुमिरहेको क्या फिल्म स्टाइल। म त फिल्म जत्तिकै लाग्यो नि।
त्यो मोटरसाइकल चाहिँ कसको रहेछ?
उसैको हो।
ए।
अनि त्यो आवाज त्यो भेन्टिलेसनबाट मात्रै आएको हुनाले हामीले चाहिँ सानो सुनेको रहेछ कि, सुन्दा चाहिँ हामीले परबाट सुनेको, टाढोबाट आएको रहेछ।
अँ। हो।
कुन त पछि डङडङ डङडङ गर्दै थियो अरे, हामी यता बाहिर निस्केपछि त।
यस्तो काटेको छ है।
त्यो फोटो हेरेँ भने म हिजो फोटो हेर्दा म झन् बेहोस भएको। यहीँ बसेको थियौँ,
यहाँ बसेर गफ गरिरहेको थियौँ, हाँस्दै बसिरहेको नि।
यहीँ पानी लाएर बसेको थियौँ क्या हामी चाहिँ।
अब हाँस्दै गर्दाखेरि त वास्ता पनि भएन, केटाकेटी होला खेलेको चिल्लेको भयो नि। पछि त्यो बुझ्दै जाँदाखेरि पो झन् कालले आवाज आयो कि बचाऊ बचाऊ भने। अनि यस्तो सुन्यौँ, लु यो त होइन, पक्कै करेन्ट लागेछ भन्ने भयो क्या हामीलाई। त्यस्तो झगडा सगडाको त त्यो केही हुँदै भएन। करेन्ट लाग्यो भनेर कुदेर गएको, गेट खोल्दाखेरि चाहिँ त्यो सबैजना बुटुटु भयौँ नि त। जाँदाखेरि चाहिँ उहाँ भित्रबाट देख्नु भएछ, अनि छोडिदिनु भएछ क्या। अनि
कसैले पनि थाहा पाउनु।
उहाँ त त्यो ब्लड देखेर यहाँ आएर भ्ल्याप्पै बसिहाल्नुभयो।
हो,
अनि अर्को दिदी उहाँ झन्डै बेहोस यसो गर्दै हुनुहुन्थ्यो।
मैले त एक घन्टै झोकिएको, मैले पछि पो सल लिनु जानु पऱ्यो भनेर, अनि खुन रोकिन्छ भनेर सल कुदेको त।
सबैजना सबै। अनि फेरि एउटा सामानको गाडी आइपुगेछ कि, लगिदिनु न लगिदिनु, यही गाडीमा लगिदिनु भनेर कति हार गुहार माग्यौँ, कति गुहार माग्यौँ, लाँदै लगेन। त्यो गाडीको मान्छेले ठाउँ छैन हुँदैन भन्यो। एकछिन हेऱ्यो घुम्यो गयो उता। अनि यसो हेरेको
भनेपछि यो रोडमा कुनै खुन थियो?
उठ्नै थियो, हामीले माटो हालेको यहाँतिर। यो अहिले पानीले बगायो, हिजो दियो भने माटो सबै थियो।
हजुर।
अहिले हिजोको पानीले पनि अझै पखालिएको हो।
खोलै बगाएको थियो है यहाँ।
ए यहाँ माटो हालेको,
ए यो पनि खुन हो।
हो।
यहाँ नि माटो।
र छोरीले गएर एक पोका तेल ल्याएर गुन्द्रुकको उमालेर खाएको। ल हेर्नुहोस् यहाँ यसको दराजमा तेल, यो कति लगाएर खान्छ त्यसले।
घिउ पनि रहेछ होइन त?
घिउ पनि छ, ए घिउ पनि छ यहाँ, ए हो रहेछ, यो पनि रहेछ। यो चाहिँ कसलाई हो? त्यसको नाति नातिले कसलाई हो?
साबुन सलाई त्यसलाई सबै चाहिन्छ र किसमिसहरू
यस्तै लुकाइ लुकाइ राख्छ।
नरिवल यहाँ कहाँ देख्नुभयो? ए यो चाहिँ भन्नु रहेछ, ए यो ऊ रहेछ, के अरे त्यो नरिवल रहेछ, यही चाहिँ राखेको रहेछ।
लुकाइ लुकाइकन भित्र त्यो सकिएको अस्ति पहिले फोहोर पानीमा
ए भनेपछि त्यसै दिन चाहिँ छोरीले
प्याकेट प्याकेट राख्नुहुन्थ्यो अरे
ए
तेल छैन भनेर दोकानमा किन्न गयो
तरिकाले बसेर उहाँले खानुहुन्थ्यो।
भने गएर चाहिन्छ भने ल्याउनु नि, खाने भए भनेर के अरे चाहिँ भनेको भएर
यो तिहारमा उसलाई त्यसका दिदी बहिनीले दिएको होला, मेरो ज्वाइँ भनौँ छोरा छोरा खाना छोरीलाई लुकाएर राखेको थियो।
ठुली छोरीले एक पोको तेल ल्याएर गुन्द्रुक उमालेर खाएको हजुर बिहान, यो घटना हुनुभन्दा
यो बुझिँदैन त।
बिहान, तर उसको दराजमा चाहिँ यति धेरै तेल, खानेकुरा, भिटामिनहरू है,
बिहानको कुरा। यति धेरै तेल खानेकुरा।
आवाजहरू पनि दराजमै छ सबै, त्यो घटाउनु
के ल
साबुनसम्म।
उसको कोठा यही, उसको कोठामा जे भएको खाँदो रहेछ। जिरा सिरा सबै छ त्यहाँ, उसलाई चाहिने त्यो नहुँदाखेरि छोराछोरी
ल हेर्नु उसको खानेकुरा यो डाइट,
बिहान
यो मसला
ओहो, जिरा मसला।
सबै लुकाउँदो रहेछ मान्छे। कस्तो शासनमा
ए के के छ छैन।
धेरै
के हेर्नु मेरो बहिनीको पैसा सामान खोजेर
साबुनभरि
त्यो सबै खाली छन्, केही छैन, त्यो
साबुनभरि खटारा दिँदो रहेछ नि,
सबै खाली छ त्यो।
साबुनभरि खटारा दिँदो रहेछ नि, राक्षस भएको मान्छेले। यो उहिले उहिले बुढाबुढीले शासन बुढालाई गर्छन् भने।
यो सबै सामान चाहिँ उहाँले आफ्नो दराजभित्र राख्नु भएको लुकाएर, व्यक्ति सामान, उहाँको पर्सनल।
व्यक्ति सामान यो छोरी स्वास्नी छोराछोरीलाई एक डल्लो साबुन किनेर ल्याएर के गरौँ भनेर भनेको उहाँको दराजभित्र दर्जन दर्जन साबुनका टुक्रा यो।
लु हेर्नुहोस्, उता पनि छ।
छोरी मान्छे नि छोरी मान्छे पनि यति त गरिँदैन, त्यहाँसम्म गरेर त्यहाँसम्म
अनि भनेपछि यो
कपाल।
म त दोकान गएर आउँदै थिएँ बाबु, ऊ तल गएर फर्केर आउँदाखेरि यहाँनिर मान्छे झुरुप्पै थियो। म जाँदाखेरि केही पनि थिएन होइन, सुनसान थियो।
उम्,
ऊ यहाँ दोकानमा उनीहरू यो बाइक राखेको नेरी दोकान छ होइन, त्यहाँ म सामान किनेर आउँदा सामान किने ओरानी आउँदाखेरि यहाँ मान्छे झुरुप्पै छ।
उम्,
लु बाइकले कुन चाहिँको नानी हान्दैछ भन्दै म कुदै कुदै आउँदाखेरि यहाँ मान्छे त पुरा पछिबाट निस्क्यो।
उम्, उम्,
यहाँ मान्छे पुरा भेला भयो, पुरा भन्दा पनि एक दुईजना थियो।
उम्।
यहाँ आएपछि अनि निकैजना, अब मान्छे त कति भयो भने पऱ्यो त।
त्यही त आमा, अब श्रीमानले आफ्नै श्रीमती छोरी काट्नुको कारण चाहिँ के हुनसक्छ त्यस?
त्यो पनि मलाई त अब के यत्रो मिल्ने मान्छे यहाँ कसरी यसरी बाज्यो भन्ने खालको कुरा पनि अझैसम्म मलाई त थाहै थिएन। मेरो त अलिक पर हो नि त घर।
एक्कासी यस्तो भयो है?
अनि एक्कासी यहाँ यस्तो भयो भन्दाखेरि म आफै दङ परेको, म छक्कै परिरहेको छु यहाँ। त्यो दिन त यहाँ गाउँको मान्छेको त सबैको सातो खेतमै गएको छ,
त्यो श्रीमानको कहिलेकाहीँ मानसिक तनाव त्यस्तो केही हुन्थ्यो?
त्यही पनि थाहा भएन भाइ।
थिएन है?
यति राम्रो बोल्ने भन्दैछु नि त अघि पनि, यसो भेट्यो भने दिजु भन्ने, नमस्ते गर्ने, अब बिहान भेट्यो भने मर्निङ गर्ने, अनि के अब राम्रो बोल्ने मान्छे अनि एक्कासी यस्तो हुँदा त सोच्नै नसक्ने कुरा हो यो चाहिँ।
उम्।
म त छक्कै परेँ।
चोट चाहिँ के केमा लागेको रहेछ?
चोट यस्तोमा अब यस्तोमा म आइपुग्दाखेरि पुरा तौलेले बेरिसकेको थियो क्या म यहाँ आइपुग्दाखेरि दिदीहरूले।
उम्, उम्, उम्,
अनि यहाँ रिक्सामा चाहिँ यसरी बसेर यहाँ खुम्चिरहेको पछि थियो, त्यो बाबा घिमिरे भन्ने बहिनीले चाहिँ यसरी समातिरहेको थियो होइन।
उम्,
अनि नानीको चाहिँ यस्तोमा यस्तोमा तौले बेरिरहेको थियो। आत्तिएको बेला म पनि राम्रो तिरमिर भइगएँ नि।
उम्, उम्।
अनि त्यतिकै लिएर हिँडिहाल्नु भयो पऱ्यो।
त्यही त, कारण चाहिँ अलिकति केही न केही त हुनुहुन्छ नि त।
त्यो म त त्यो चाहिँ भन्नै सक्दिनँ म त, छैन अब थाहै छैन, थाहा नभएपछि नहुने कुरो चम्बै चौडै बोल्ने कुरै आउँदैन।
उहुँ।
सत्य कुरो बोल्ने हो, अब नभएको कुरा त
ब्लडहरू चाहिँ यतातिर कता कता लागेको थियो? ए।
देख्नु न, हिजो बानीले अझै
उम्,
यो सबै त्यो कालो कालो सबै हो।
उम्। उताबाट भित्रबाट कुदेर आयो नानी होइन?
आयो अरे म झन् भन्दैछु नानी त्यो बिरामी यहाँ सफारीमा हालिसकेको थियो क्या, म उताबाट फर्केर आउँदा।
ए।
3.5 लाखको चाहिँ ब्लडको पैसा जम्मा रहेछ खोइ त्यो
अलि हिजो 4 लाख मात्रै लग्यो भन्दै थियो तर त्यस्तै भन्दै खोइ कुरो चाहिँ त्यस्तै आयो, तर उहाँले भन्दाखेरि चाहिँ मेरो यो बाहिर अरूको पनि पैसा छ भन्ने कुरा गर्यो भन्नुहुन्छ होइन। थाहा चाहिँ पहिले घरको मान्छेहरूलाई थाहा थियो क्यार। अनि त्यो पैसा कहाँबाट के भन्दाखेरि साथीको भनेको थियो अरे। अनि पछि थानामा जाँदाखेरि यताको मान्छे पनि पैसै भन्दै पुगेको थियो अरे, उता घरपट्टिको मान्छे पनि पैसै।
पैसै।
तर अहिलेसम्म घरको मान्छे चाहिँ पुगेको छैन होला। अस्ति हामी जाँदाखेरि माइती पक्षको सबै आउनुभयो, घर पक्षको कोही आउनु भएको थिएन।
ए भनेपछि त्यो 3.5 लाख पैसा चाहिँ यो घरको होइन, श्रीमानको पनि होइन रहेछ,
श्रीमानको हो।
त्यो श्रीमानको हो।
यता घर पक्षको मान्छेहरू चाहिँ जानु भएको छैन?
होइन, उहाँ बिरामी हेर्नु त
उम्।
ए घर बिरामी हेर्नु
घर पक्षको त गएको छैन नि त, माइती पक्षको मात्रै गयो हिजो।
हिजोसम्म जानुभएको छैन।
ए।
हिजोबाट आज गयो भने चाहिँ अब हामी के थाहा, हिजोसम्मको रिपोर्ट चाहिँ बिहान भनौँ न हामी उहाँबाट आउनु भएको भाइलाई सोधेको।
उम्, उम्।
11 12 हामी 1 बजी त घर आइपुगेको। खाना थियो तल, त्यतिखेरसम्म उँधो गएको छैन भन्दै थियो।
हामीलाई त्यो खोलिदिनु के के भित्र के के छ?
उता राखिसकेर त यहाँ सिआइटीहरू जाँदा रहेछन् कि सिआइटीहरूले भन्दा रहेछन् साधारण त्यस्तो छैन, ए भित्र उठेका छन्, बसेका छन्, खाएका छन्, केही छैन, हलुका उपचार गरेर बसेका छन् भनेर चाहिँ भन्ने त्यस्ता व्यक्तिहरू यहाँ आएर चाहिँ साधारण छ भनेर थानामा भन्दा रहेछन्। र दुई चार दिनभित्रमा यसलाई मिलाउनुपर्छ, यसो गर्नुपर्छ, यसको भएको सम्पत्तिहरू 5 भाग लगाइदिनुपर्छ, 5 भाग लाएर यसलाई छोडपत्र गराउनुपर्छ भन्ने उहाँहरूको दायित्व यस्तो खालको दायित्व रहेछ।
ए अँ भनेपछि उहाँ मान्छे मृत्यु जीवन र मृत्युको मुखमा लडिरहेछ, उहाँहरूलाई सम्पत्तिको परेको छ, थाहा छैन, उहाँहरूलाई सम्पत्तिको चासो छ
मुखमा छ, फर्केर आउँछ कि आउँदैन थाहा छैन, सम्पत्तिको चासो छ उहाँहरूलाई, उहाँको व्यक्ति, उहाँहरूको चाहिँ आफन्त मान्छेहरूलाई होइन।
आफन्तहरूलाई।
यदि ऊ बाँचेर, ती छोराछोरी बाँचेर आएछन् भने यो घर मेरो सालीको नाममा गराउनुपर्छ साँच्चीकै न्याय दिलाउँदाखेरि। र के अरे हात्तीमुढामा खेत छ, त्यो खेती चाहिँ भनेको छोराको नाममा हुनुपर्छ। अनि त्यस पछाडि अनि उहाँलाई चाहिँ ज्यान मार्ने कसुरमा जन्म कैद हुनैपर्छ मेरो लागि चाहिँ। हस्, मेरो भनाइ यति छ, नमस्कार।